पछिल्लो समय हामीले धेरै जिल्लाहरूमा पुग्दा युवाहरूको विज्ञान र प्रविधिमा अत्यन्तै रुचि भएको पायौँ। भिन्न जिल्लामा फरक फरक उपकरणहरू घरमै बसी बसी युवाहरूले बनाएको हामीले देख्यौँ। नमस्कार, म गणेश भट्टराई। ओरिजिनल खबर हेर्नुहुने दर्शकलाई आज झापा जिल्लाका एक युवा शिवराज लिम्बूको अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ, जसले घरमै बसेर काठ र केही अन्य सामानहरू ल्याएर एउटा कार बनाएका रहेछन्। उक्त कारको मोडेल आफैले कोरेको बताउने शिवराजले कसरी त्यो कार बनाउने सपना देखे, कति खर्च भयो, कति समय लाग्यो, यी सम्पूर्ण कुराहरू आजको एपिसोडमा। भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला र प्रोत्साहनका लागि सेयर गर्नुहोला। यस्तै तपाईँको जिल्लाको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्ने दर्शकलाई हामीले विभिन्न जिल्लामा गएर फरक काम गरेका व्यक्ति, नयाँ प्रतिभा, त्यस्तै दुःख र पीडामा रहनुभएका नेपालीको भिडियो प्रस्तुत गर्दै आएका छौँ र आगामी दिनमा पनि गर्नेछौँ। तपाईँहरूले दिनुभएको साथ सपोर्टले गर्दा हामीलाई थप अरू अरू भिडियो बनाउन एउटा ऊर्जा मिल्छ। र त्यस्तै आज झापा जिल्लाको यो बाह्रदशी गाउँपालिका वार्ड नम्बर 6 मा आइपुगेको छु र यहाँ एकजना शिवराज लिम्बूले बनाउनु भएको कारमा म अहिले चढी पनि रहेको छु र यहीँबाट म यो भिडियो प्रस्तुत गर्दैछु। तपाईँले देख्न सक्नुहुन्छ यो प्लाइबोर्डले र केही इन्जिनहरू, बाइकको इन्जिनहरू लाएर चाहिँ उहाँले बनाउनु भएको रहेछ यो कार। पक्कै पनि यो एउटा उहाँको यो बनाएको चाहिँ मलाई देखाउनै मन लाग्यो, किनभने ओरिजिनल खबर हेर्ने दर्शकलाई चाहिँ हामीले फरक भिडियो नै प्रस्तुत गर्छौँ प्राय। त्यही भएर शिवराज लिम्बूलाई आज म अन्तर्वार्ता लिनेछु र उहाँले यो कसरी बनाउनु भयो, यसमा लागत कति लाग्यो, यी सम्पूर्ण कुराहरू आजमा हुनेछन्। पक्कै पनि तपाईँले लाइक, कमेन्ट र सेयर गरिदिनु होला, भिडियोलाई अन्तिम समय हेरिदिनु होला र सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। करिब 2 लाख पुग्न लाग्नुभएको छ, सब्सक्राइब गरेर तपाईँ छुट्नु भएको छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। हामी तपाईँको जिल्लामा पनि आउनेछौँ। यस्तै कुराहरू तपाईँले सजेस्ट पनि गर्न सक्नुहुन्छ हामीलाई कमेन्ट बक्समा चाहिँ यो यस्तो यस्तो प्रतिभा छ यो ठाउँमा तपाईँले लिन सक्नुहुन्छ भनेर तपाईँले कमेन्ट गरिदिनु भने हामीलाई अझै सहज हुन्छ। र पक्कै पनि अब भने म शिवराज लिम्बूलाई स्वागत गर्छु, भिडियोलाई अन्तिम समय हेरिदिनु होला। सर्वप्रथम तपाईँलाई ओरिजिनल खबरमा स्वागत छ है त।
धन्यवाद।
जस्तो अब तपाईँ अहिले यो कारमै बसिराख्नु भएको छ, मैले सुरुमा अलिकति पनि भने जस्तो तपाईँले यो प्लाइबोर्ड र केही बाइकको इन्जिनहरू लाएर चाहिँ तपाईँले बनाउनु भएको रहेछ यो कार चाहिँ। अब सुरुवातमा त म सोचमै जान्छु, तपाईँले यो कसरी तपाईँको दिमागमा यो सोच आयो कि मैले यो खालको कार बनाउँछु भनेर एक खालको सुरुवातमा त्यो जानौँ न है।
हजुर, यो अब बाल्यकालदेखि नै एउटा यही विषयमा मैले प्रयत्न गरिराखेँ, यस विषयले मन परायो, रुचि लाग्यो। त्यसै कारणले गर्दा यो विषयमा लगनशील तरिकाले लागिराखेँ र आज आएर म
एउटा कार बनाउन सफल हुनुभयो होइन त।
हजुर यस अवस्थामा पुगेँ।
मान्छे जे होस्, सानैदेखि तपाईँ यस्तै खालका चिजहरू जस्तो आकारमा सानो हुन्थ्यो होला होइन साइजमा, त्यो कुरामा, तर सानो भए पनि तपाईँ बनाउन चाहिँ बनाइराख्नुहुन्थ्यो यस्तै कुराहरू
हजुर, सानोमा अब धेरै बनायो, करिब 6-7 वर्षको उमेरदेखि नै म धेरै बनाउँथेँ। अब बस, ट्र्याक्टर, ट्रक, जिप, कारहरू बनाइरहेको थिएँ। तर त्यतिखेर अब आर्थिक समस्या थियो, सानो थिएँ, त्यसकारण सानो सानो खेलौना बनाएँ। तर अहिले आएर अलिक आर्थिक अवस्थामा पनि अलिकति हुँदै गयो र यसलाई अलिक ठुलो नै बनाउँछु भन्ने एउटा सोच आयो।
आयो होइन त। सुरुवात यो अब यो कार बनाउन सुरु गरेको चाहिँ कति भयो अहिलेसम्म?
यो लगभग 2 वर्ष भयो होला। अब सबै समय त यसमै मात्र अब युज गरिँदैन, अरू अब स्कुलहरू जानुपर्ने, अब स्टुडेन्ट भएपछि त्यो हुँदाखेरि समस्या पनि भयो। अब बिचबिचमा आर्थिक समस्याहरूले गर्दा पनि ढिलासुस्ती भइराखेको थियो। त्यो कारणले गर्दा आज दुई वर्ष भयो।
करिब 2 वर्ष भइसक्यो होइन त। भनेपछि अब तपाईँले पढाइको कुरा थोरै जोड्नुभयो, मैले त्यो कुरा पनि सोध्नै पर्छ। पढाइ चाहिँ कतिमा पुर्याउनु भएको छ अहिले?
अहिले 12 क्लासमा पढ्दैछु।
12 क्लासमा पढ्दै हुनुहुन्छ है।
हजुर।
हजुर, 12 क्लासमा पढ्दै हुनुहुन्छ। यो एउटा कम्प्लिट गर्नुमा तपाईँले सोचेर एउटा खालको डिजाइन, यो सम्पूर्ण कुराहरू जस्तो यहाँ डिजाइनहरू देख्न सकिन्छ हामीले होइन, यो कारको चाहिँ अलिकति हेर्दाखेरि अलिक पछाडि भाग चाहिँ उठेको टाइपको होइन एउटा डिजाइन छ, यो चाहिँ तपाईँले आफै गर्नुभएको?
हजुर, यो अब अरूको डिजाइन, अरू गाडीहरूको डिजाइन नराखेर मैले आफ्नै सोचले यस्तो बनाउँछु भनेर पहिले माइन्ड मेकअप गरेर यसलाई बनाएँ। यस्तो खालको अब सबैले राम्रै भनिदिएको छन् अहिलेसम्म त।
ए भनेपछि जे होस्, जस्तो मैले तपाईँलाई सोध्नुपर्ने कुरा अर्को के छ भने घर परिवारको कुराहरू पनि हुन्छन् होइन, तपाईँले यो बनाइराख्दाखेरि उहाँको सपोर्ट कतिको थियो अथवा यो किन बनाइराखेको होइन, अरू कुरा पढाइमा ध्यान दिए भन्ने खालको कुराहरू पनि हुन्छन् होइन, के छ त्यो चाहिँ?
घर परिवारबाट त त्यस्तो छैन, सपोर्टै छ। गर भन्ने अब आफूले अब आमाबाबुले त्यस्तो सोच्दैन, गर भन्छन्, अब सपोर्ट छ घरबाट।
सपोर्ट छ होइन त।
हजुर।
भनेपछि अब यहाँ हामीले देख्न सक्छौँ जस्तो स्टेरिङ छ होइन, अनि यहाँ यो स्विचहरू पनि राख्नुभएको छ। अब यो यसको अलिकति हुन्छ नि यसको प्रोसेस अब कसरी यो चल्न सक्छ यो कुरा अलिकति भनिदिनु न।
अब चल्ने भन्दाखेरि अब यसको सिद्धान्तहरू अब हुन्छ एउटा, यसको फर्मुलाहरू भनौँ न, तिनीहरू सबै अब एउटा हुन्छ नि गाडीको देखि लिएर छुट्टै तरिकाले बनाएर त्यही हिसाबले चल्ने, तर त्यसको मोडल अब एउटा बनाइको तरिका चाहिँ छुट्टै,
जस्तो अब तपाईँले यहाँ अलिकति कम लगानीमा पाउने सामानहरू चाहिँ प्रयोग गर्नुभएको छ,
त्यो त अब अवस्थाअनुसार लगाउनु पर्यो।
त्यो गर्नु पऱ्यो होइन त।
हजुर।
जस्तै यहाँ धेरै चाहिँ अब तपाईँले सुरुमा भन्नुभयो त मलाई बाइकको इन्जिन हाल्दा पनि हुन्छ यसमा भन्नुभएको थियो होइन। जस्तो अब बाइकको इन्जिन अनि कारलाई अब धान्ने नधान्ने भन्ने हुन्छ होला, के छ त्यो चाहिँ?
त्यो अब धेरै गियर अब मा चलाउनु भएन, अब अलिक थोरै गियरमा चलाउनु पर्यो। थोर गियर हुँदाखेरि अब त्यसको तान बेसी हुन्छ, त्यो बेसीले धान्छ। तर पनि यो अब त्यति साह्रो वजनदार छैन, 200-250 केजी छ होला।
ए
त्यसो त्यो हुँदाखेरि धान्छ पनि यसले।
धान्न पनि सक्छ नि त। जस्तो तपाईँले एकचोटि चाहिँ यसलाई प्रयोग पनि गरिसक्नु, मतलब कुदाएर डेमो गरिसक्नु भएको छ,
हजुर, एकचोटि कुदाएर एकचोटि परीक्षण गरेको थिएँ, तर त्यो इन्जिन अलिक समस्या भयो र त्यसलाई निकालेको छ।
निकालेर अर्को हाल्ने तयारीमा हुनुहुन्छ।
अब अर्को हाल्ने तयारीमा छु।
जस्तो अब त्यो बेला एउटा डेमो चाहिँ जे होस् कुद्ने रहेछ भन्ने थाहा भयो नि त त्यो बेला,
होइन, कुद्ने त अब त्यो
पक्का पक्कै नै थियो सुरुवातदेखि नै होइन त।
पहिलेदेखि नै अब
तपाईँ जे होस् कन्फिडेन्स हुनुहुन्थ्यो मैले बनाइसकेपछि यो कुद्न कुद्छ, तर अब त्यसमा केही समस्या आयो भने बरु त्यसलाई उयो हुनसक्छ भन्ने चाहिँ तपाईँलाई सुरुदेखि नै कन्फिडेन्स थियो भन्नु पऱ्यो।
त्यो कुद्ने, अब कुद्ने त बनाउनु सकिन्छ, तर अब कतिसम्म कुद्ने, कसरी राम्ररी कुद्ने नराम्रो कुद्ने, त्यो अब सामानको कारणले हुन्छ। अब आफ्नो आर्थिक कारणले पनि भनौँ न, अब आर्थिक एकदम समस्या छैन भने चाहिँ अब त्यही अनुसार बनाउन सकिन्छ, समस्या छ भने त्यही अनुसार गाडी पनि उयो हुन्छ, राम्रो बनाउनु।
राम्रो बन्न सक्छ होइन। जस्तो अब आर्थिक कुरा जोडिसक्दाखेरि जस्तै यो बनिसक्दाखेरि कति लगानीसम्म पुग्न सक्छ यसको बनाउँदाखेरि चाहिँ, अब कतिसम्म पुग्यो अहिलेसम्म?
अहिलेसम्म लगभग 2-2.5 लाख लगभग भनौँ। अब सबै त्यसमा टोटल्ली खर्च जोडिया छैन, कतिपय ग्यारेजहरूदेखि यताउतादेखि अब लिएर पनि आइन्छ, त्यो हुँदाखेरि सबै त त्यति छैन, तर पनि अब आफूले किनेका सामानहरू चाहिँ लगभग त्यति पुग्यो भनौँ।
त्यति पुग्यो होइन।
हजुर।
2 वर्षको मेहनत अनि 2.5 लाखभन्दा बढीको खर्चमा यो बनिसक्यो होइन त। जस्तो अब यो कुदाउने कुराहरू मैले अलिकति जोड्दाखेरि जस्तो यो अब रोडमै कुदाउने हाइवेमा कुदाउने चाहिँ अनुमति हुन्छ या हुँदैन, त्यो बारेमा चाहिँ के छ यो कुरा चाहिँ?
अब त्यो हाइवेमै कुदाउनु पर्छ भन्ने अनुमति त हुँदैन होला सायद, तर पनि एउटा यो भनेको एउटा इक्जाम्पल, सक्यो कुदाउनु सक्यो भन्ने, अब यसलाई चाहिँ व्यावसायिक रूपमा नराखेर एउटा फर इक्जाम्पलको लागि मात्र भनौँ न।
ए तपाईँले त्यो तरिकाले सोच्नु भएको छ होइन। पक्कै पनि सुरुवातदेखि नै तपाईँले त्यो कल्पना गरिसक्नु भएको थियो आखिर यो कुदाउनु नदिए पनि मैले बनाउन सक्छु भन्ने एउटा क्षमताको उयो पनि हो होइन, त्यो भन्ने नै सोचिसक्नु भएको थियो सुरुमै।
हजुर हजुर।
जस्तो अब यो अब चाहिँ कुदाउँदाखेरि अब त्यो इन्जिन त झिक्नु भएछ, केही समस्या आयो होला होइन, त्यो चाहिँ अब कहिलेसम्म यो कम्प्लिट हुन्छ त कुद्ने गरेको?
अब कम्प्लिट गर्नुको लागि एकदम लागिरहेको छु। अब आर्थिक समस्या छ, त्यो हुँदाखेरि पैसा नहुँदाखेरि त अब यसको काम पनि अगाडि बढ्दैन, नबढ्दाखेरि ढिलो भइराखेको छ, तर पनि छिटो गर्ने जाँगरमा छु, छिटो गर्ने प्रयास गर्दैछु।
छिटो गर्ने प्रयास गर्दै हुनुहुन्छ होइन। पक्कै पनि यो छिटो कम्प्लिट गरेर अझ यहाँ हामीले भिडियोमा चाहिँ कुदाएकै देखाउन पाएको भए अझ रमाइलो हुन्थ्यो, तर पनि ठिक छ, अहिले बनिसकेको छ, कुदिसकेको पनि छ एकचोटि, त्यसपछि अब अहिले केही समस्या आयो। जस्तो अब तपाईँले यो कुराहरू हुन्छ नि जोड्ने कुराहरू, अब यो काठलाई मिलाएर काट्ने कुराहरू रहन्छन् होइन, यो चाहिँ अब कहिलेकाहीँ चाहिँ अरूको हेल्प लिनु पऱ्यो या परेन कि आफै मात्रै एक्लै बनाउनु भयो कि के छ त्यो चाहिँ?
यो हेल्प त लिनु परेन, अब बिचबिचमा अब काट्ने सामानहरू औजारहरूको खोजीमा थिएँ। अब त्यो हुँदाखेरि त्यो नपाए पनि अरू अरू घरायसी औजारहरूले पनि कति टाइम लगाएर यसलाई बनाएँ, काटेँ। त्यस कारणले गर्दा अरूको यसमा कुनै उयो छैन, आफैले बनाएको भनौँ न।
आफै तपाईँले आफै गर्नुभयो नि त। जस्तो अब यसमा त अब सामान मात्रै भएर पनि भएन, यसलाई जोड्ने कुराहरू हुन्छन् होइन, कताबाट कता फिट गर्ने कुराहरू हुन्छन्, यसको डिजाइनको छुट्टै कुराहरू हुन्छ होइन। अब यो तपाईँले पहिला अब केही उयस ग्यारेजहरूमा काम गरेर एउटा खालको सिकिसक्नु भएको थियो कि अथवा घरमै आफै प्रयोग गर्दै सिक्दै बनाउनु भयो यो चाहिँ?
यो सानैदेखि मैले बनाएँ यस्तो गाडीहरू। अब हुन्छ नि टेक्निकल यो मेकानिकल विषयमा चाहिँ अलिकति हुन्छ रुचि राखेँ। त्यो हुँदाखेरि पनि यसमा धेरै नलेज बढ्दै गयो भनौँ, बढ्दै गयो, अब यहाँसम्म पुग्यो। अब अझै कति छ अब है।
जस्तो अब सानोमा सानो आकारहरूमा बनाउँदाखेरि नै तपाईँलाई एउटा खालको उयो दिमागमा चाहिँ थियो कि ए यो ठुलोमा पनि बनाउन सकिन्छ, यसरी बनाउँदा हुन्छ भन्ने तपाईँलाई थियो भनौँ।
अब सानो आकार मात्र सानो हुन्छ, तर त्यसको सिस्टमहरू सबै एउटै ठुलोको समान हुन्छ। त्यो हुँदाखेरि सकिन्छ भन्ने नै थियो र यहाँसम्म आएँ।
थियो है, आइपुग्नु भयो नि त। जस्तो अब यसमा तपाईँले सिकेको भनेर चाहिँ अब कहीँ गएर अथवा कुनैमा काम गरेर त्यस्तो खालको पनि छैन अहिलेसम्म?
छैन, त्यो छैन। अब बरु यो बनाउँदा बनाउँदै चाहिँ अब ग्यारेजहरू कुदिँदो रहेछ। अब सामानहरू ग्यारेजमै हुन्छ, यसको ग्यारेज सम्बन्धी अब काम गरेपछि ग्यारेजमै हुन्छ। त्यस कारणले गर्दाखेरि पछि पछि चाहिँ ग्यारेज हुँदीबाट अब सामानहरू ल्याएर बनाइयो, यस्तै छ।
होइन। जस्तो अब अहिले त यो कार बनाउनु भयो तपाईँले होइन, अब यस्ता खालको बनाउने मान्छेको चाहिँ एउटा इच्छा हुन्छ, एउटा योजना पनि भइरहन्छ कि अर्को कुनै अर्को कुराहरू बनाउने होइन। तपाईँ चाहिँ के बनाउने चाहिँ अब इच्छा छ अथवा के योजना गरिराख्नुपर्छ अरू अरू कुराहरू चाहिँ अब यो सकिसकेपछि?
अब यो सकेर अब कतिसम्म अब लकले साथ दिन्छ, एउटा हेलिकप्टर बनाऊ भन्ने योजनामा छु। अब हेरौँ अब कतिको साथ सहयोग मिल्छ। अब त्यो हुँदाखेरि अब सोच राखिराखेको छु। अब त्यो अब हेरौँ।
हेरौँ भन्ने हो। जस यो एउटा सोच चाहिँ छ त्यो हेलिकप्टरसम्म बनाउने, जस त्यो पनि बन्छ जस्तो लागिरहेछ तपाईँलाई, तपाईँले बनाउन खोज्दाखेरि
हजुर, अब बन्छ भनौँ न। अब लागेपछि अब बनाउनु पर्यो।
पऱ्यो होइन, बनाएरै छाड्ने भने तपाईँ त्यो एउटा छ होइन त।
हजुर,
पक्कै पनि त्यो राख्न जरुरी पनि छ। अब यो कार बनिसकेपछि अर्को एउटा बनायो भने अझ राम्रो होइन, किनभने थप सिक्दै जाने कुरा हो। तर म जहिले पनि एउटा यस्तो खालको बनाउनेहरूको मैले धेरै अन्तर्वार्ता लिँदा चाहिँ उहाँहरू चाहिँ एउटा जे होस् उहाँलाई बाँच्न पनि सजिलो हुनु पऱ्यो होइन, किनभने यसमा लगानी हुन्छ, लगानी उठाउने कुराहरू नभएपछि त्यो बाटो भएन भने चाहिँ त्यसमा अर्को सामान अर्को बनाउन, अर्को यस्तै केही चिज बनाउनको लागि चाहिँ गाह्रो हुने त्यो मैले धेरैमा पाएँ होइन। अब त्यो कुराहरू पनि कुनै पनि एउटा बनाइयो भने त्यो चाहिँ व्यावसायिक रूपमा गयो भने मात्र अर्को बनाउन चाहिँ तपाईँलाई एउटा ऊर्जा पनि मिल्छ, किनभने त्यो पैसा आइसकेको हुन्छ, आफूसँग लगानी बढेको हुन्छ। तपाईँले त्यो कुराहरू सोच्नु भएको छ कि छैन, के छ त्यो चाहिँ?
अब यस्तो बनाइराख्दाखेरि एउटा यो आफ्नो सोचको क्षेत्रमा लागिराख्दाखेरि अवश्य साथ र सहयोग सपोर्ट त चाहिन्छ। त्यस कारणले गर्दाखेरि अब साथ सपोर्टहरू छैन भने त अब त्यो अब सफल हुन सक्दैन। त्यस कारणले गर्दा सपोर्टहरू यो चाहिन्छ पक्कै भनौँ। अब अरू अरू बनाउँदा पनि अब यसलाई कम्प्लिट गरेर नेक्स्ट जाँदा
जस्तो अब यसमा तपाईँले 2.5-3 लाख खर्च गरिसकेपछि होइन, अब अर्को पनि अर्को हेलिकप्टर बनाउनु त अझै बढी लाग्ला होइन पैसामा, त्यो भएपछि यसबाट पनि केही नआइरहेको र त्यो बनाउनको लागि अझ गाह्रो हुने सिचुएसन पनि रहन्छ नि त कतिपय कुरामा, किनभने व्यावसायिक कुनै पनि एउटा कुरा बनाइएन भने त्यो त त्यत्तिकै थन्किने भयो, भोलिको दिन प्रदर्शनमा पनि रहने भयो, त्यसो तपाईँले अर्को बनाउनको लागि अझ गाह्रो हुने भयो। त्यो कुराहरू मैले त्यसरी चाहिँ सोध्न खोजेँ तपाईँलाई।
त्यो अब त्यस्तो अवस्था त आउँछ। अब आर्थिक समस्या आर्थिक कुरा हो। अब आर्थिक कुरा भनेको अब सबै आफैसँग मात्र हुँदैन। यो बनाएर अब अर्को बनाउने क्रममा हुन्छ नि, यदि स्पोन्सरहरू भए भने गर्ने एउटा योजना गरेको छु भनौँ न।
स्पोन्सरहरू खोजेर पनि गर्न सकिन्छ त्यो त। ए जे होस् पक्कै पनि यस्तोहरू बनाउँदाखेरि चाहिँ स्पोन्सरहरू खोजेर अब यो त बनाइसकेपछि सुरुवातमा आफ्नो कला देखाउने, त्यसपछि यसले बनाउँछ भन्ने विश्वास भयो भने त स्पोन्सरहरू पनि आउनुहुन्छ पक्कै पनि होइन, त्यो कुराहरू पनि छन्। जस्तो अब हेलिकप्टर भन्नुभयो, अब अरू केही छ कि छैन त्यस्तो बनाउने योजना?
अरू अब त्यति धेरै योजना त राखिहाल्दिनँ। अब क्रमशः यो पछिदेखि अर्को, त्यो पछिदेखि अर्को योजना गरेको छु। अब त्यहाँदेखि उता त अब बनिरहेको छ, जीवन त बनाइन्छ। अब आफूले आएपछि बनाउनु पर्यो।
त्यो बनिसकेपछि अर्को सोच आउँछ दिमागमा होइन, त्यो छँदैछ।
हस्।
अब केही म कारको केही फिचर्सहरू होइन त्यो सोध्छु तपाईँले, अब यो बटनहरूले के के गर्छ होइन, यहाँ के के छ त्यो कुराहरू सोध्छु है त। जस्तो अब हामीले यहाँ देख्न सकिन्छ होइन, यहाँ धेरै बटनहरू छन् होइन, यहाँ रातो भयो, अब रातो सेतो तपाईँले यो छुट्याउन पनि राख्नुभएको छ होला होइन, स्टेरिङ छ। अब यहाँ के यो बटनहरूको काम चाहिँ के के छ त यहाँ?
अब यो यिनीहरू भयो, अब चक्काको लाइटहरू हुन्छ, अनि यता भित्रको लाइटहरू छन्, यो साउन्ड सिस्टम भयो, स्पिकरको
ए हजुर हजुर। ए भनेपछि यसमा स्पिकर बजाउनु पनि मिल्यो।
मिल्छ।
ए
यहाँ चाबी छ, अन भयो।
ए अन भयो होइन त अहिले। जस्तो अब यसमा इन्जिन छैन, यो चाहिँ केबाट, यो ब्याट्रीबाट?
हजुर, यो ब्याट्रीबाट, ब्याट्रीले गर्ने काम हो यिनीहरू इलेक्ट्रिक।
ए ए ए ए भनेपछि अब जे होस् तलपट्टि भयो देख्न सक्छ हामीले त्यो के अरे क्लचहरू भयो होइन, ब्रेकहरू तल भयो। अनि जस्तो अब यो स्टेरिङहरू यो चाहिँ के को प्रयोग गर्नुभयो तपाईँले, कहाँबाट ल्याउनु भयो?
यो अब ग्यारेजमा अब फ्यालिएका भनौँ न, अब अलिक काम नलाग्ने ल्याएर सेकेन्ड ह्यान्ड ल्याएर युज गरेको छ।
यो जोड्नु भयो।
हजुर,
जस्तो अब यसको स्पिड मिटरको यो देखिएको छ, तर स्पिड मिटर यहाँ राख्नुभएको रहेछ, यो चाहिँ किन?
यो अब त्यसमा अब अधिक धेरै पैसा खर्च हुने भयो, त्यस कारणले गर्दा त्यसलाई राखिनँ मैले। त्यो अब कुदाउने काम गरेँ मैले, अब त्यो मिटरहरू राखिनँ, त्यस कारणले गर्दा यस्तै भयो।
ए भनेपछि त्यो चाहिँ अलिक महँगो हुने भयो, त्यसपछि तपाईँले त्यो नराखिदिनु भएको। अनि यो अगाडि चाहिँ अब यो सिसा राख्नुभएको रहेछ होइन, यो सिसामा यो खोल्नै भएको छैन किन यो चाहिँ?
यो अब स्क्र्याच हुन्छ भनेर यसलाई चाहिँ अब लास्टमा मात्र खोल्ने भनेर गरेको छ।
ए कुदाउने बेलामा चाहिँ खोल्ने, अब अहिले नै खोल्यो भने चाहिँ यो स्क्र्याच के अरे कोरिन्छ भनेर हो।
हजुर हजुर,
ए भनेपछि त्यो चाहिँ निकाल्ने भयो नि त।
यो अब उठाउने, अब यहाँबाट मान्छेले हेर्दाखेरि अब यस्तो हुँदाखेरि त माथिबाट हेरिन्छ, यो उठाएपछि चाहिँ यहाँ भित्रैबाट हेरिन्छ यहाँनिर।
ए यो यसो गरिसकेपछि यतैबाट हेर्ने भयो नि त। जस्तो अब यो चाहिँ अब यो खुल्ला भयो होइन, बाहिर अब धुलोहरूलाई भएन, यो छेक्ने चाहिँ किन बनाउनु भएन त? कारमा त प्रायः अब माथिसम्मै हुन्छ,
यो अब त्यस्तो तरिकामा गइनँ म, अब आफूले यतिसम्म मात्र सोच गरेँ, सोच राखेँ। अब त्यो माथि हाल्ने अब पैसा पनि भएन भनौँ न, अब त्यस कारणले यतिमै।
त्यो भएन। कस्टलाई म्यानेज गर्दाखेरि यो यसरी नै बनाउनु तपाईँले उयो भयो नि त।
हजुर हजुर,
ठिक। जस्तो अब हामीले यहाँ पछाडि पनि देख्न सक्छौँ होइन, अलिकति डिजाइन राख्नुभएको रहेछ। यो चाहिँ तपाईँले सुरुवातमै सोचिसक्नु भएको थियो, पछि बनाउँदा बनाउँदै सोच्नुभयो यो चाहिँ यो खालको डिजाइन?
यो कुनै कुनै डिजाइन अब बनाउनुभन्दा अगाडि पनि सोचिन्छ र बनाउँदै जाँदा पनि त्यो आफै डिजाइन आउँछ भनौँ न, आउँछ भनौँ।
आउँदै जान्छ होइन त। जस्तै यो सुरुमा तपाईँले यो खालको एउटा बनाउँदाखेरि चाहिँ पेपरमा कोर्नु भएको थियो थिएन, यस्तो खालको चाहिँ बनाउँछु है भन्ने खालको
पेपरमा कोरियो, पहिले पहिले कोरियो अनि त्यसपछि बनाइयो। पेपरमा नकोरी अलिक अप्ठ्यारो हुन्छ माइन्ड दिमागमा मात्र कोर्न, त्यस कारणले गर्दाखेरि पेपरमा कोरियो अनि त्यसपछि त्यही उयो स्ट्रक्चरले उतारियो।
उतार्नु भयो नि त। ठिक छ। जस्तो अब यो स्पिकरहरू चाहिँ पछाडिपट्टि हो, ए स्पिकर चाहिँ पछाडि राख्नुपर्छ भनेपछि कारमा हिँडिरहँदाखेरि गीतहरू सुन्न पनि पाइयो।
हजुर, एकदम म्युजिक।
ए भनेपछि म्युजिकलाई पनि त्यो भएन। अरू चाहिँ के के फिचर्स छ त यसले, के के गर्न सक्छ अरू?
अरू यो अब यसको ढोका
ढोका, हजुर ढोका चाहिँ त्यसरी खोल्ने भयो नि त, अलिकति माथि जान्छ यो।
खोल्ने यो जान्छ।
भनेपछि यहाँ अहिले अब हाम्रो क्यामेरा भएकोले त्यो खोल्न सकिएन होइन। जस्तो अब यो ठाउँबाट तपाईँले जस अब चाहिँ यो कम्प्लिट 10-15 दिनमै हुन्छ भन्ने छ तपाईँलाई।
होइन, त्यति लाग्छ भन्ने अब त्यति चाहिँ यदि बनाइयो भने लाग्छ र बनाउनु सुरु चाहिँ गरिएको छैन भनौँ न। अब अहिले त्यस्तै समस्या छ अनि बनाउनु सुरु गरिएको छैन। बनाइराख्यो भने चाहिँ 10 दिनमा कम्प्लिट हुन्छ भन्ने।
जस्तो अब यो सुरुवातमा बनाइराख्दाखेरि त यो कम्प्लिट नभइकन त मान्छेहरू अब यहाँ छरछिमेकले अथवा घर परिवारबाटै पनि एक खालको नकारात्मक कुराहरू पनि आउँछन् होइन, यो किन बनाइराखेको होला, अब कस्तो होला भन्ने होइन। त्यस्तो चाहिँ तपाईँले फेस गर्नुभएको भएन जस्तो समाजहरूबाट अलिकति यता छरछिमेकहरूबाट चाहिँ?
त्यस्तो त आएको छैन, अब नराम्रो कमेन्टहरू आएको छैन, राम्रै कमेन्टहरू पाइराखेको छ।
ए
त्यस कारणले गर्दाखेरि बनाइराखेको छु। अब सरसल्लाह
बनाउँदाखेरि कहिले पनि त्यस्तो नेगेटिभ कुराहरू त आएनन् भनेपछि त्यसो भए तपाईँलाई अलिक सहजै भयो बनाउन होइन।
नेगेटिभ कुरा आएको छैन।
मैले अरूहरूको इन्टरभ्यू लिँदा चाहिँ कतिले चाहिँ यो किन बनाएको भन्ने खालको उहाँहरूलाई गरिराख्नु भन्ने हुन्छ, एउटा अर्कै खालको प्रेसर पनि आउँदो रहेछ। जस तपाईँ त्यो प्रेसरबाट चाहिँ मुक्तै हुनुहुन्थ्यो?
हजुर, त्यो प्रेसर त्यस्तो प्रेसरहरू आएको छैन।
आएको छैन। अनि तपाईँले पढाइमा चाहिँ कुन सब्जेक्ट रोज्नुभयो त?
मैले आर्ट्स लिएँ, अब त्यस्तो सब्जेक्टहरू पाइएन पनि, थिएन पनि। अब आर्थिक समस्याले गर्दाखेरि आफूले रोजेको विषयहरू सब्जेक्टहरू पढ्न पाइनँ भनौँ न अब।
ए भनेपछि जे होस् तपाईँले गर्दा चाहिँ आर्ट्स लिनुभएको छैन, त्यता पनि अब कलेज गइराख्नुपर्छ।
अनि त्यस कारणले
पढाइमा चाहिँ अब तपाईँलाई हुन्छ नि यो खालको त्यो चाहिँ कहाँसम्म पुर्याउने छ एउटा मनमा चाहिँ?
पढाइ भनेको अब 12 मात्र भनौँ, अब यही 75 साल मात्र, त्यहाँदेखि त सक्यो
नछोडिदिने किन त्यो चाहिँ?
त्यो अब त्यस्तै अब आर्थिक समस्याहरू धेरै छन्, अनि त्यस कारणले गर्दाखेरि छोड्ने।
बरु यही कुरामा लाग्ने इच्छा छ कि अन्य कुरामा लाग्ने इच्छा छ, के छ?
अब हेरौँ, अब कतिको सपोर्टहरू साथहरू पाइछ, अब त्यही अनुसार चलिन्छ।
पाइन्छ त्यो अनुसार पनि तपाईँ अरू अरूतिर गर्नुहुन्छ होइन त?
हजुर।
ठिक छ, अब करिब करिब हामी अन्त्यतिर पनि छौँ। तपाईँले यो बनाएको कार चाहिँ मलाई एउटा भिडियो हेरिसकेको थिएँ मैले, तपाईँको अरू मिडियामा पनि हेरेँ, राम्रो लागेर म यहाँसम्म तपाईँको घरसम्म आइपुगेको छु होइन। जस्तो अब तपाईँले मैले सोध्न छुटाएका अथवा भन्न मन लागेका केही कुराहरू छन् भने दर्शकलाई भन्न सक्नुहुन्छ?
त्यस्तो त छैन भनौँ, अब आफूले बनाइराखेको।
बनाइराख्नु भएको छ होइन। त्यसो अब दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ त अब यो भिडियो हेरिसकेपछि?
सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, यस ओरिजिनल खबरलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनुहोस्, यही भन्छु म।
खबर त्यही भन्न चाहनुहुन्छ होइन। हुन्छ, एकदमै तपाईँलाई जुन यो बनाइराख्नु भएको छ तपाईँको यो योजना एकदमै सफल त भइसकेको छ होइन। आगामी दिनका योजनाहरू पनि तपाईँका सफल हुन्, हाम्रो शुभकामना छ होइन। पक्कै पनि यहाँ यसरी राम्ररी अब तपाईँले कारमा चढी चढी चाहिँ यो खालको अन्तर्वार्ता दिन सहज मानिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
धन्यवाद।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।